कार आयातमा करछलीदेखि नयाँ कारको मूल्य बराबर नै मर्मत खर्च असुलिएको बीवाईडी बिक्रेता साइमेक्स इन्कले पुनः उपभोक्तालाई झुक्क्याएको छ। साइमेक्सले बीवाईडीका कारमा 10 वर्ष वारेन्टीको घोषणा गरेको थियो। उक्त वारेन्टी उत्पादक कम्पनीले दिएको नभई बीमाबाट गराएको पाइएको छ। उत्पादक कम्पनीबाट 8 वर्षको मात्र वारेन्टी रहेको र बाँकी 2 वर्ष बीमाबाट कभर हुने व्यवस्था गरिएको खुलेको छ। चिनिया सवारी उत्पादक कम्पनी बीवाईडीको नेपालका लागि आधिकारिक बिक्रेता साइमेक्स इन्क प्रालीले यसरी बीमाबाट बढाइएको वारेन्टीबारे गाडी किन्ने उपभोक्तालाई कुनै जानकारी नै गराएको छैन। साइमेक्सले उपभोक्तालाई बीवाईडीका कार किन्दा 10 वर्ष वारेन्टी पाइने मात्र बताउने गरेको छ। साइमेक्सले केही महिना अघि बीमा कम्पनीसँग एक्सटेन्डेड वारेन्टीबारे सम्झौता गरेर नयाँ उपभोक्ता स्किम घोषणा गरेको थियो। बीमा कम्पनी र साइमेक्स बीच यस्तो स्किम ल्याउँदासम्म नेपाल बीमा प्राधिकरणबाट स्वीकृति नै लिएको थिएन। बीमा सम्बन्धी कुनै पनि पोलिसी जारी गर्नु पूर्व प्राधिकरणबाट अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था रहेको छ। तर बीवाईडी बिक्रेता साइमेक्सको बदमासी र 10 वर्षसम्मको व्यापार सुनिश्चित हुने भएपछि बीमा कम्पनीले आँखा चिम्लिएर सम्झौता गरेको थियो। विश्वका विभिन्न देशमा केही वर्ष अघि चलेर खासै सफल नभएको यस्तो प्रकारको वारेन्टी बीवाईडीले अहिले नेपालमा साइमेक्सको जोडबलमा बीमाको प्रलोभनमा पारेर दिइरहेको छ। बीमा प्राधिकरणलाई समेत प्रभावित बनाई उपभोक्ता झुक्याउने एक्सटेन्डेड वारेन्टी ल्याएको देखिएको छ। चीनबाट आउने बीवाईडी गाडीका लागि नेपालमा यसको सम्पूर्ण व्यवस्थापनदेखि निर्णायक सबै काममा चिनिया कर्मचारीकै भूमिका रहेको छ। आधिकारिक बिक्रेता साइमेक्स इन्क प्रालीलाई चिनियाहरूले वैधानिक माध्यमको रूपमा मात्र प्रयोग गरिरहेका छन्। साइमेक्सले बीवाईडीका गाडी किन्ने ग्राहकलाई 10 वर्ष वारेन्टी दिने बतायो, तर त्यो एक्सटेन्डेड वारेन्टी उत्पादक कम्पनीले दिएको वा बीमाबाट कभर हुने हो गाडी किन्ने उपभोक्तालाई स्पष्ट रूपमा खुलाउने गरेको छैन। बीमाबाट एक्सटेन्डेड वारेन्टी दिँदा अनिवार्य रूपमा सवारी खरिद गर्ने उपभोक्तालाई जानकारी गराउनु पर्दछ। यसका साथै बीमा कम्पनीले यस्तो बीमा पोलिसी जारी गर्दा नियामक निकायबाट अनिवार्य रूपमा स्वीकृति लिएको हुनुपर्दछ। हालै मात्र नियामकीय स्वीकृति आएकाले यसअघि साइमेक्स र बीमा कम्पनीले मनमौजी यस्तो बीमा पोलिसी जारी गरेका थिए। चिनिया विद्युतीय सवारी उत्पादक कम्पनीले चीनमै पनि 10 वर्ष वारेन्टी दिएको छैन। जहाँ जहाँ बीवाईडीका विद्युतीय कार बिक्री हुन्छन् ती देशमा 8 वर्ष मात्र वारेन्टी दिँदै आएको छ। त्यसैले नेपालमा पनि उत्पादन कम्पनीले बीवाईडीमा 8 वर्षको मात्र वारेन्टी दिइरहेको छ। साइमेक्सले 8 वर्ष उत्पादकको वारेन्टीमा 2 वर्ष बीमाबाट कभर हुने एक्सटेन्डेड वारेन्टी सहित 10 वर्षे वारेन्टी 2082 वैशाखमा घोषणा गरेको थियो। यस्तो एक्सटेन्डेड वारेन्टीको स्वीकृति भने बीमा प्राधिकरणबाट 2 महिना अघि मात्र लिएको थियो। 8 वर्षसम्मको वारेन्टी उत्पादकले दिने र त्यसपछिको 2 वर्षको एक्सटेन्डेड वारेन्टीका लागि पहिलो वर्ष साइमेक्सले केही प्रिमियम रकम बीमा कम्पनीलाई दिने भनिएको छ। अन्तिमको 2 वर्षको एक्सटेन्डेड वारेन्टी पाउनका लागि हरेक उपभोक्ताले 10 वर्षसम्म तोकिएकै बीमा कम्पनीमा गाडीको पुनः बीमा गराउनु पर्ने शर्त राखिएको छ। यसका साथै उपभोक्ताले 10 वर्षसम्म साइमेक्सकै सर्भिस सेन्टरमा सर्भिसिङ गराउनु पर्नेछ। उपभोक्ताले गाडी बिक्री गरेपछि किन्ने दोस्रो व्यक्तिले यस्तो वारेन्टी पाउने नपाउने टुङ्गो छैन। यसमा अन्य धेरै शर्तहरू अघि सारिएको छ जो गाडीको बीमामा पूरा गर्न कठिन छ। यस्ता पोलिसी जारी हुँदा बीमा कम्पनी र गाडी बिक्री गर्ने कम्पनीलाई भन्दा उपभोक्तालाई लाभ हुने व्यवस्था नियामकीय निकायले गर्नुपर्दछ।